गर, हिन्दू राष्ट्र कायम गर, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, देश लुट्न पाइँदैन। साथीहरू, हाम्रो सम्बोधन गर्नुहुनेछ यहाँका मोटरसाइकलहरू व्यवस्थित जान तयार रहोस्। यो उत्तर पक्षको ठाउँमा र केही क्षण हाम्रो कार्यक्रमका सञ्चालन आउँदैछ। पार्टीका श्रद्धेय नेताहरूले सम्बोधन गर्नुहुनेछ र आउने क्रम साथीहरूको जारी छ। यो र्याली सागर हिस्सादेखि यहाँसम्म पुगिसकेको छैन। साथीहरू आउँछन्, यहाँले मोटरसाइकलहरूलाई यथाउचित व्यवस्थापन गराउनेछ र छोटो समयमा हाम्रो यहाँ कोष सभा सम्पन्न हुनेछ। कोष सभा पश्चात पार्टीका श्रद्धेय नेताहरू र आन्दोलनका कमान्डरले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। आज त आन्दोलनको प्रारम्भ मात्र थियो साथीहरू, आज त आन्दोलनको सुरुवात मात्रै गरेका छौँ हामीले। नेपालको पूर्वी सीमा मेची नदीको किनारबाट सुरु गरेको आन्दोलन गन्तव्यसम्म पुर्याएर मात्रै ल्याउने हाम्रो अभियान छ। त्यो अभियानमा तमाम सहकारी साथीहरूको साथ छ र स्वयंसेवक साथीहरू यो मोटरसाइकलहरू व्यवस्थित गरेर र कार्यक्रम सम्पन्न नभएसम्म अगाडि नबढिदिन हुन लगाइदिन हुन अनुरोध गर्छु। दक्षिणपट्टि स्वयंसेवक साथीहरूले त्यो मोटरसाइकल साथीहरूलाई चाहिँ व्यवस्थापन गराउनुहुनेछ। सङ्घीयता खारेज गर। साथीहरू, भ्रष्टाचारीहरूको मुटु काम्ने गरी र देशद्रोहीहरूको मुटु काम्ने गरी यहाँहरूको आवाज आउन जरुरी छ। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन। राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद। गाडीको साथीहरू तल गइदिनु हुन अनुरोध गर्छु। सिधा लैजाउनुहुन्छ, अरू साथीहरू सबै तल गइदिनु। साथीहरू, हाम्रो यहाँ आन्दोलनका कमान्डरहरूले सम्बोधन गर्ने कार्यक्रम छ र पछाडिका साथीहरू आउने क्रम जारी छ। आन्दोलनका अगुवा नेताहरू पछाडि नै केही नेताहरू पछाडि रहनुभएको हुनाले उहाँहरूलाई यो कार्यक्रम स्थलसम्म ल्याउने कुराको व्यवस्थापन गरिदिनु हुन म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। र हाम्रो यहाँ केही समय शोक सभाको कार्यक्रम भएको हुनाले हामी जहाँ छौँ त्यहीँ निर्धारित दूरी कायम गरेर यहाँहरूको उत्साह र सहभागिता ज्ञान र साहसले अब केही समय हामीलाई मात्र छ। हामी यात्राको प्रारम्भमा छौँ। हामी एउटा युद्धमा लागेका छौँ। यो मुलुकको सङ्घीयताको लागि र मुलुकमा संवैधानिक राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको स्थापनाको आन्दोलनका नेताहरू केही समय हतार मान्ने छैनन्। स्वयंसेवक व्यवस्थाले हाम्रो यात्रा टुट्ने छैन। तर हामी सहज रूपमा ध्यान गर्नेछौँ। साथीहरू, मोटरसाइकल निकालेर दूरी कायम गरेर ल्याइदिनु हुन अनुरोध गर्दछु। र अगाडि बढिरहेको यो आन्दोलनका अगुवाहरूलाई यो कार्यक्रम स्थलसम्म ल्याइदिने काममा साथीहरू अनुरोध गर्छु। पार्टीका श्रद्धेय नेता राम थापाजीलाई माइक्रोफोन भएको ठाउँमा ल्याइदिनु हुन म साथीहरूलाई निवेदन गर्दछु। र आउने क्रम निकै छैन। मैले अघि नै भने, यो लक्ष्य प्राप्तिको आन्दोलन कोशी नदीको पानी समाएर प्रतिज्ञा गरेर लक्ष्य प्राप्ति नभएसम्म।